नमस्ते अनि हार्दिक स्वागत छ। कार्यक्रम सुन्दर जीवनको पर्खाइमा रहनुहुने तपाईँ तमाम तमाम आदरणीय दर्शकवृन्दमा म सुदर्शन आचार्यको सदाजय नमस्कार स्वीकार्नुहोला। आज पनि सुन्दर जीवनमा हामीले एकजना सुन्दर व्यक्तित्वलाई यहाँ आमन्त्रित गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोमा उपस्थित भइसक्नुभएको छ एकजना अत्यन्त सुन्दर व्यक्तित्व। उहाँ हुनुहुन्छ आजका अतिथि भगवती खड्का। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ आफैमा सुन्दर हुनुहुन्छ अनि धेरै मान्छेलाई सुन्दर गराउनको लागि तपाईँको भूमिका कस्तो रह्यो?
अब हाम्रो भगवान्ले दिएको, प्रकृतिले दिएको महिला एकदमै सुन्दर प्रणाली मध्येमा हामी पर्छौँ, मानव पर्छौँ। त्यसलाई पनि कसरी मिलाएर सुन्दर बनाउने हो, कसरी मिलेर सुन्दर बन्ने हो भन्ने कुरामा चाहिँ आउने जतिलाई ट्रेनिङ दिन आउने जतिलाई त प्र्याक्टिकल्ली थ्योरिकल सिकाउने कुरा भयो, तर जो आउन सक्नुहुने उनीहरूको लागि पनि यो सन्देश चाहिँ प्रत्येकले थाहा पाउनुपर्छ जस्तो लाग्छ।
अब पृष्ठभूमिपट्टि लागौँ। अब तपाईँको सुन्दर बन्ने र सुन्दर बनाउने तपाईँको जुन लक्ष्य हो त्यो प्राप्ति भइराखेको छ हामीलाई लाग्छ। तपाईँको पृष्ठभूमि, तपाईँ कहाँ जन्मिनुभयो, पृष्ठभूमिमा तपाईँले भनिदिनु पर्यो कि तपाईँको बाल्यकाल कहाँ बित्यो, कसरी हुर्किँदै हुर्किँदै अहिले तपाईँ काठमाडौँको नयाँ बानेश्वरमा बस्नुहुन्छ। त्यसो त तपाईँको जन्मको बारेमा आफै जानकारी गराइदिनुहोस् न।
मेरो जन्म यो पर्सा वीरगन्जबाट ठोडी गाउँपालिका वडा नम्बर 2 साबिक अहिले 3 मा जन्मेको हो। त्यो बोर्डरमा पर्छ, ठ्याक्कै इन्डिया र नेपालको बोर्डरमा पर्छ। हामीले नुन किन्न पनि त्यही बोर्डरमा जानुपर्ने त्यस्तो अवस्था थियो। त्यो ठाउँमा म जन्मेको आजभन्दा लगभग 50औँ वर्ष अगाडि, धेरै वसन्त मैले पार गरिसकेँ। त्यो ठाउँमा जन्मिँदै गर्दाखेरि मेरो बुबा चाहिँ दोलखाबाट त्यहाँ जानुभएको बसाइ सरेर।
ए,
त्यो जङ्गल, ठोडीको जङ्गलमा अलिकति आबादी गरेर बुवाले त्यहाँ आफ्नो जीवन बिताउनु भयो र त्यही सिलसिलामा धेरै व्यक्तिहरूलाई पहाडको दोलखाबाट चाहिँ त्यहाँ बसाइ सार्ने र उनीहरूलाई त्यहाँ बस्ती बसाल्ने काम मेरो बुवाले गर्नुभएको, बोर्डरको संरक्षण सँगसँगै त्यहाँ बस्ने काम चाहिँ गर्नुभयो र हामी त्यहीँ जन्म्यौँ।
ठोरी भन्ने बित्तिकै भगवान् रामको जन्म भएको ठाउँ भन्ने भनिन्छ।
हजुर हो, त्यहाँ म मजाले घुमेको छु।
तपाईँ घुम्नु भएको छ ठोरीको क्षेत्र?
त्यो बेलामा त हामीलाई थाहा भएन होइन। अब त्यो त्यतिखेर जनावर, जङ्गली जनावरहरूले नि एकदमै सताउँथ्यो। ठुलो जङ्गल थियो त्यो, चारकोसे झाडी अन्तर्गतै पर्छ। त्यतिखेर त अब जाने कुरा नै भएन। अब त्यो आर्मीहरूले संरक्षण गरेको स्थान भयो त्यो भयो। पछि चाहिँ यो बुझ्दै गएपछि अलिक ठुलो हुँदै गइसकेपछि चाहिँ हामी अब हात्तीबाट सवार हुँदै जाँदाखेरि त्यस्ता ठाउँहरू चाहिँ हामीले देखेको हो। धेरै पछि आएर हामीले त्यो घुम्दाखेरि अनौठा ठाउँहरू हामीले भेट्थ्यौँ, तर यो के हो, यो कहाँबाट यस्तो भयो होला, यो जङ्गलभित्र को आयो होला भन्ने कुरा चाहिँ हाम्रो मनमा खुल्दुली हुन्थ्यो। पछि चाहिँ त्यो ठाउँमा जहाँ राम जन्मिएको भन्ने कुरा चाहिँ मिडिया मार्फतबाट अलि अलि जान्ने बुझ्ने विद्वानहरूबाट सुनिन आयो।
अब त्यसमा अलिकति त्यो भगवान्को जन्म भएको स्थान भनेपछि त केही केही मान्छेहरूमा ऊर्जा, छुट्टै किसिमको ऊर्जा आउन सक्छ, मिल्छ भन्ने भनाइ पनि छ यो आध्यात्मिक क्षेत्रमा।
हजुर,
तपाईँहरूले त्यो घुम्दाखेरि त्यस्तो किसिमको कुनै महसुस त भएन नि?
त्यो फिल भएन, किनभने अब हामीले पहिल्यैदेखि देख्यौँ, त्यस्तो खालको फिल चाहिँ भएन। तर कता कता मान्छेहरू त्यस्तो घनघोर जङ्गलबाट घुमेर आउँदा पनि मान्छेहरू सुरक्षित आइपुग्ने घरमा, त्यहाँ त घरमै आएर पनि हात्तीले समातेर लाने ठाउँ हो नि त्यो त, बाघले आक्रमण गर्ने ठाउँ हो। तैपनि त्यत्रो जङ्गलमा मान्छेहरू घुमेर आउँदा पनि सुरक्षित आउने, एक किसिमको आनन्द फिल हुने, त्यस्तो किसिम चाहिँ त्यस्ता कुराकानीमा हामीले सुन्ने गर्थ्यौँ। तर यो त्यतिकै भने होला भन्ने पनि लाग्थ्यो कि हामीलाई, तर त्यो होइन रहेछ। त्यहाँ वास्तवमा त्यहाँ सत्यता छ जस्तो चाहिँ अहिले मलाई लाग्छ।
अब त्यो अध्ययनको सिलसिला होला, हामीले भन्ने कुरा पनि आएन।
हजुर हो,
तपाईँ त्यही ठाउँमा जन्मिनु भएको हुनाले अलिकति कुरा कोट्याएको हो।
हजुर।
अब तपाईँको पेसापट्टि लागौँ। तपाईँ पेसामा एउटा ब्युटिसियन रूपमा हुनुहुन्छ। कहिले तालिम गर्नुभयो तपाईँले? आफूले तालिम कहिले लिनुभयो?
यो त मैले यो 2051 सालतिरै हो मैले तालिम लिएको चाहिँ। तर मैले बिचमा चाहिँ काम गर्ने चाहिँ पाइनँ, त्यो मेलोमेसो पाइनँ भन्दाखेरि बच्चा सानो थियो, बच्चा छोडेर काम गर्न जाने त्यति उचित थिएन, वातावरण थिएन। त्यो बच्चा हुर्काउने क्रममा 2-3 वर्ष मेरो यतिकै गयो सिकेर पनि। पछि फेरि सिकेँ, सिकेपछि होइन सिकेर मात्रै नहुने रहेछ भनेर एउटा व्यवसाय खोल्ने काम गरेँ मैले। त्यो व्यवसाय खोल्ने पनि एउटा बाध्यात्मक कारणहरू थिए। तपाईँलाई भनिहाल्नु पर्दाखेरि चाहिँ म त्यो ठोडीको त्यो जङ्गलमा जन्मेको, त्यो दुर्गम ठाउँमा जन्मिएको मान्छे, न त्यहाँ कुनै टेलिफोन थियो, न त्यहाँ गाडी थियो, न कुनै बत्ती थियो, न कुनै बाटो थियो। मेरो हजुर त्यो बेलामा त अझ मेरो बुवाले हिँडेर, मलाई याद छ, हिँडेर त्यो चितवनको जङ्गल छिचोलेर भरतपुरमा आएर जग्गा पास गर्ने, जग्गा बेच्ने र किन्ने काम गर्नुहुन्थ्यो मलाई अझ सानो हुँदाखेरि।
वीरगन्जै आइपुग्नु पर्थ्यो गाडी चढ्नलाई।
पछि सिमाना छुट्यो र पर्सामा आयो। पर्सामा आउँदा पनि हामी ठोडीको रेल चढेर नर्कटिया, नर्कटियाबाट रक्सोल हुँदै त्यसरी वीरगन्ज आउने काम गर्थ्यौँ। फनक्कै एउटा सेल घुमाउँथ्यौँ हामीले। त्यस्तो असुविधा ठाउँमा जन्मेको मान्छे हामी त्यहाँनिर, तैपनि खाना लाउन बस्न व्यवस्था हाम्रो एकदम सम्पन्न थियौँ। बुवाले त्यहाँ गाउँ बसाल्नु भएको, धेरै जग्गा जमिन भएकोले कारणले गर्दा त्यहाँ हाम्रो लागि चाहिँ त्यस्तो कुराहरूले दुःख भएन। र सानो सानो चिजहरू किन्न पनि बोर्डर जान पर्ने र अरू सिप सिक्ने त्यहाँ अवसर चाहिँ केही पनि प्राप्त नभएको, सरकारको नजर पनि त्यहाँ नपुगेको, एकदम दुर्गम ठाउँ, बोर्डरको ठाउँ, लुटपाट हुने त्यस्तो भएकोले गर्दाखेरि त्यहाँ असुरक्षा पनि थियो। तर असुरक्षाको सँगसँगै हामीलाई चाहिँ कहिले पनि त्यस्तो महसुस भएन। किन भएन भन्दाखेरि बुवाले एक किसिमको त्यस्तो त्यहाँ आफ्नो छाप छोड्नु भएको थियो कि इन्डियाको बोर्डरको मान्छेले सम्म मेरो बुवालाई सम्मान गर्थे। त्यस कारणले गर्दा पनि हामी त्यहाँ सुरक्षित थियौँ। अब अरू अरू कुराहरू त्यहाँ धेरै कुराहरू भए तापनि त्यस्तो ठाउँमा जन्मेर मलाई जब बुवाले सानैमा बिहे गरिदिनु भयो, सानै भन्दा नि म 17 वर्षको थिएँ। अब बोर्डरको ठाउँमा छोरी, बढेकी छोरी, जेठी छोरी धेरै राख्नु हुँदैन, त्यस्तै त्यस्तै कन्सेप्ट, अलिक राम्रै पनि थिएँ होइन। अब भनेर बुवाले एसएलसी नदिकन मलाई बिहे गरिदिनु भएको हो।
ए
जब मलाई बिहे गरेर म काठमाडौँ आएँ, त्यसपछि मेरो मोड भयो, मेरो बाटो वे टर्न लियो कि टर्न लियो।
बल्ल क्लियर भयो।
के लियो भने मैले त्यो दुःख नदेखेको मान्छे, मैले सबै त्यस्तो दुर्गम ठाउँमा बसे तापनि मैले सबै सुविधाहरू आफूले प्राप्त गरेको ठाउँ, बस्ने लाउन खाने हिँड्ने पढ्ने सबै कुराहरू प्राप्त गरेको ठाउँ, एउटा समाजमा एउटा राम्रो छाप छोडेको मेरो बुवा प्रधान पञ्च, त्यो प्रधान पञ्चकी छोरी भएर बसेको मान्छे एकैचोटि यहाँ आइसकेपछि मैले सबै कुरो एकैचोटि भोग्नु पर्यो।
तपाईँ ठोरी गाउँपालिका पहिला चाहिँ ठोरी गाउँ पञ्चायतको चाहिँ प्रधान पञ्च बुवा हुनुहुन्थ्यो।
पहिला पञ्चायती निर्मल बस्ती पञ्चायत, त्यो गाविस पञ्चायत के थियो, त्यसमा मेरो बुवाले एउटा राम्रै पोजिसनमा बसेर समाजमा आफ्नो कामहरू गर्नुभएको थियो। अझै पनि त्यो नाम, त्यो काम अझै पनि बुवाहरूको इतिहास छ त्यहाँनिर।
तपाईँहरूको त्यहाँ त्यो स्थानीय भाषाहरूसँग के अरे चाहिँ अलि जुझ्नु पर्दैन थियो तपाईँहरूको आफ्नो?
पर्थ्यो। इन्डियाबाट कामदारहरू बोलाउँथ्यो, उनीहरूकै भाषा बोल्नुपर्ने, उनीहरूसँग त्यो कोअर्डिनेसन गर्नुपर्ने त थियो। तर मेरो बुवाले पहिल्यै गएर बसेकोले गर्दा चारवटा वडालाई चाहिँ नेपालीको बस्ती बनाइदिनु भएको थियो कि, पहाडियाहरू बस्ती।
ए ए ए
त्यसले गर्दाखेरि एकअर्कासँग त्यो कोअर्डिनेसन हुनलाई एकदम सजिलो हुन्थ्यो। त्यसरी म काठमाडौँ आएको हो होइन। अनि यो पेसा किन कसरी गरेँ भन्दाखेरि चाहिँ अब त्यो मेरो जीवनमा नयाँ मोड आयो। नयाँ मोड आइसकेपछि मैले त्यहाँ नभए भोगेका दुःखहरू मैले काठमाडौँ आएर भोग्नु पर्यो। जस्तै बसाइका कुराहरू, म एकदम ओपन आकाशमा, खुला आकाशमा दौडेको मान्छे यहाँ आएर पिँजडामा बस्नु पर्यो होइन। त्यसपछि आगोमा बालेर दुनियाँ हजारौँको, बिसौँजनाको, तिसौँजनाको सङ्ख्यामा एकै ठाउँमा भान्सा गरेर खाएको मान्छेले कोठामा एउटा स्टोभमा, एउटा कुकरमा भात पकाएर खाने अवस्था आयो। त्यतिखेर त कुकर पनि थिएन, डेक्चीमा भात पकाएर खाने। त्यो सबै मेरो जीवनले एक्सेप्ट गर्न एकदम गाह्रो भयो।
हो,
तर म बिस्तारै एक्सेप्ट हुँदै गर्दाखेरि पनि मेरो बच्चाहरू भए। बच्चा भएपछि मैले आफूले पाएका धेरै कठिनाइहरू, धेरै बाधा अडचनहरू झेल्दै गयो। भने जस्तो जीवनसाथी नपाउँदा, जीवनसाथीले आफ्ना कुराहरू नबुझिँदा, ती कुराहरूले चाहिँ कस्तो गर्दो रहेछ मान्छेलाई परिवर्तन गराइदिँदो रहेछ। म त्यहाँबाट परिवर्तन भएँ। यो परिवर्तनको श्रेय म श्रीमानलाई दिन्छु, किनभने उहाँले मलाई सबै सुविधा दिएको भए म यस ठाउँमा आउँदिनँ। उहाँले मलाई जुन किसिमले दुःख दिनुभयो नि, जुन किसिमले पोजिटिभले या नेगेटिभले, त्यसले गर्दा म यो ठाउँमा आइपुगेँ। अहिले मलाई लाग्छ कि एउटा सानो एउटा ढुङ्गालाई ढुङ्गै भएर बस्नको लागि त त्यसलाई दुःख पाउँदैन नि त। त्यो ढुङ्गालाई मूर्ति बनाउनु त धेरै कुटाइ खानु पऱ्यो त्यसले, धेरै होइन।
पर्छ पर्छ।
त्यो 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 शरीर भयो क्या मेरो चाहिँ।
भनेपछि अब यो एउटा बाटो पहिचान गर्नको लागि तपाईँको स्ट्रगल धेरै लामो छ।
धेरै लामो छ यो त, इतिहास भन्छ हेर्नु।
अब त्यो इतिहास त अब धेरै लामो समयसम्म त कुरा गर्न समय पनि पुग्दैन।
हजुर हजुर
तैपनि अब तपाईँ पहिलोचोटि चाहिँ कुन ठाउँमा ब्युटिसियनको रूपमा सिक्नको लागि जानुभयो, कसले टिच गर्नुभयो तपाईँलाई, कसले पढाउनु भयो, कोसँग प्रेरित हुनुभयो र यो पेसा त राम्रो रहेछ, सजिलो रहेछ अर्थात् अथवा दुःख गर्दाखेरि यसको जस पाइने रहेछ भन्ने लाग्यो तपाईँलाई?
हजुर, म ठ्याक्कै यसैसँग जोड्छु। यो मिडियामा भन्न मिल्छ या मिल्दैन, जहाँसम्म लाग्छ सुन्ने नेगेटिभ नराम्रै सुने तापनि, तर कति महिलाहरूलाई मेरो कुराले चाहिँ सहयोग पनि गर्न सक्छ। मसँग पैसा थिएन, म पैसा माइतीबाट माग्न नसक्ने, मलाई जसरी नै फ्री चाहिएको छ, मलाई सिक्नु छ, अब मैले केही गर्नु छ, मलाई त्यो फिल भयो। र कसैको साथीहरूले पनि तैँले त केही गर्नुपर्छ न त तैँले दुःख पाउँछस् पनि भन्न थाले। भन्दै जाँदा एकजना दिदी नाता पर्नेको रहेछ, मैले उहाँलाई के रिक्वेस्ट गरेँ, मसँग पैसा छैन तर मलाई सिक्न मन छ भनेपछि उहाँले के भन्नु, तिमी बिहान अलि 1 घन्टा अगाडि आऊ, मेरो यहाँ सरसफाइ गरिदेऊ, मेरो पुसपास गरिदेऊ, बेला यहाँ चट्ट बनाइदेऊ, तिमीलाई म 1 घन्टा सिकाउँछु भन्नुभयो। त्यो लोभले म त्यहाँ सिक्न गएको।
ठिक हो, ठिक हो।
त्यो मैले 6 महिना लगभग त्यो गरेँ। म ठ्याक्क एकदमै जिरो, छोरीलाई स्कुल पठाउने, ट्याक्क त्यहाँ आउने, सिधै त्यता आउने, अनि टक्क टुक्क छोरीलाई 9 बजी छोडेपछि आएर टक्क टुक्क सफा सफा गर्ने, 1 घन्टा सिक्ने, छ्याट्ट छोरीको 2 बजे हुँदाखेरि म ट्याक्कै फेरि त्यहीँ स्कुलमा बच्चा लिन पुग्ने।
जिरोबाट सिक्नुभयो नि तपाईँले।
त्यो वातावरणले मैले 6 महिना सिकेँ। 6 महिना सिकिसकेपछि बल्ल मेरो अब मैले बस्नु हुँदैन भनेर त्यसो सानो एउटा खोलेर दुईवटा कुर्सी राखेर आफ्नो जीवनलाई यसरी बिताउँछु भन्ने कुरा चाहिँ यो चाहिँ लगभग 59 सालको।
कति सालको घटना? 59 सालमा तपाईँले आफैले आफ्नै बलबुताले चाहिँ ब्युटी पार्लर खोल्नु।
त्यही पनि मसँग पार्टनरसिपमा राखेर, बहिनीलाई पार्टनरसिपमा राखेर त्यो काम स्टार्टिङ गरेको हो।
ए अच्छा।
त्यो गर्न त्यति सजिलो थिएन सर। त्यो गर्दै जाँदाखेरि मैले त्यसपछि फेरि अर्को मैले दुःखहरू त्यो देखेँ कि आफ्नो आँखाले। महिलाहरूलाई हेर्ने दृष्टिकोण, ब्युटी पार्लर चलाएर बस्ने महिलाहरूले पाएको हेपाई, उनीहरूको अपमान, कसले कसले स्वीकार्दैन भन्दाखेरि एभ्रिथिङ कसैले पनि स्वीकार्ने नस्वीकार्ने, समाजले पनि स्वीकारेन, परिवारले पनि स्वीकारेन, आफन्तले पनि स्वीकारेनन्, कसैले पनि त्यो पेसालाई स्वीकारेनन्।
पेसालाई पनि स्वीकारेन। महिलाले एक्लै सङ्घर्ष गर्दाखेरि जुनसुकै पेसालाई पनि, अब चाहे ब्युटी पार्लर होस् चाहे जुनसुकै पेसा नै होस्, स्वीकार्दैन हतपति भन्ने कुरा त अब पुष्ट नै भएको छ
हजुर। अनि विशेष गरी ब्युटी पार्लरलाई, विशेष गरी चाहिँ ब्युटी पार्लरलाई
होइन, धेरै पनि छ। अब यो कलाकारिता क्षेत्रमा लाग्ने मान्छेहरूलाई नि उस्तै हो, अरू क्षेत्रमा पनि लागेको यो जनपथ के प्रहरीहरूमा लाग्नेलाई पनि उस्तै गुनासो सुनिन्छ, जस्तै प्रशासनिक क्षेत्रमा लाग्नेहरूलाई पनि त्यस्तै गुनासो सुनिन्छ। गुनासो हरेक क्षेत्रमा छ, तर स्ट्रङ महिला भएर उत्रियो भनेदेखि त त्यो गुनासोको त्यसरी नै निराकरण हुन्छ।
यस्तो छ सर, गुनासो सबैमा छ, धेरै र थोर सबैभन्दा बढी चाहिँ यो क्षेत्रमा छ। उनीहरू त एउटा सरकारको निकायमा बसेका छन्, तलब आउँछ महिनै पछि, जतिसुकै अपमान सहे पनि कमसेकम काम गरेका छन्, इन्भाइरोमेन्ट क्रिएट गरिएका छ, सरकारले के एउटा नीति बनाइदिएको छ, त्यो नीतिमा उनीहरू हिँडेको छन्, उनीहरूलाई अलिक सजिलो छ। हाम्रो क्षेत्रमा के छ भने नीति पनि छैन, सरकारले एउटा एक किसिमको क्राइटेरियामा राखेको पनि छैन, कुनै पनि ऐन कानुनले हामीलाई छुँदा पनि छुँदैन। अनि जताबाट के अनि त्यस योभन्दा चाहिँ अनि डरलाग्दो दुःख त कहाँ होला र, कति वर्ष काम गर्ने भन्ने त्यो अवधि छैन, आँखा देखुन्जेल हिँड्न सकुन्जेल काम गर्न सक्नु पर्यो, त्यसपछि के गर्ने भन्ने कुरो त्यसको भविष्य छैन। हेर्नु त कमसेकम त्यो निजामती यो सरकारी निकायबाट सरकारी तलब भत्ता खानेको त के छ भने एउटा अवधि पुगेपछि रिटायर हुन्छन्, बोनस आउँछ, भत्ता आउँछ, भोलिको दिन बुढेसकालमा केही हुन्छ भन्ने त छ नि, हाम्रो त त्यो पनि छैन,
त्यो त हुन्न। त्यो त अब उहाँहरूको चाहिँ निजामतीमा लाग्नेहरूको त निश्चित अवधिसम्म उहाँहरूले केही गर्नुहुन्छ। अहिले त पेन्सनको अवस्था के छ थाहा छैन। यद्यपि अब यो प्र्याक्टिकल्ली काम गर्नेहरूको त अब दीर्घकालीन रूपमा काम गर्न पायो नि, जस्तै अब उमेरको हद काट्यो भनेदेखि बोल्न सकिँदैन भन्ने त रहँदैन, हात चल्दैन है भन्ने सक्ने पनि रहेन, त्यो सकुन्जेलसम्म गर्न सकिन्छ र हस्तान्तरण पनि गर्न पाइयो टेक्निकल्ली कुराहरूमा, अर्कोलाई ल यो तैँले यसो गर्नुपर्छ है भनेर आफ्ना सन्तानलाई पनि दिन पाइन्छ।
रहँदैन,
तर प्रशासनिक कुरा त दिन पाइँदैन, ह्यान्डओभर हुँदैन।
पाइएन।
त्यो हुनाले त्यसैमा गर्व गर्नुपर्छ, तपाईँले जे सिक्नु भएको छ त्यो कुरो तपाईँको सन्तानलाई दिन सक्नुहुन्छ, त्यो सम्पत्ति हो नि।
त्यो तपाईँले भनेको एकदम सही हो, तर त्यो बेलाको कुरा गर्दैछु, आजभन्दा 30 वर्ष अगाडिको कुरा गर्दैछु। त्यो व्यवसाय फेरि मेरो सन्तानले चलाउँछन् भन्ने छैन, फेरि मेरै सन्तानले त्यसलाई फेरि निरन्तर दिन्छ भन्ने छैन, उनीहरूको सपना अर्कै हुन्छ।
त्यो त छैन।
तर यो समाजले कस्तोसँग राखिएको छ महिलाहरूलाई यो पेसाको काम गर्नेलाई मात्रै भन्न खोजेको हो कि कति सङ्घर्ष गर्नुपर्छ त्यतिखेर। अब अहिले आएर चाहिँ केही कुराहरू चाहिँ अब मान्छेले फेस गर्न थाले, अब के हो यो त सत्य हो, यो चाहिने रहेछ भन्ने कुरा अब आएर गर्न। त्यो बेलामा त के थियो र सर, अझै पनि हाम्रो कुनै पनि कानुनको दायराभित्र, ऐनको दायराभित्र अझै पनि छैन, अझै पनि हामीलाई सामाजिक सुरक्षा कताबाट पाउने भन्ने छैन। प्रत्येक वर्ष हामीले ट्याक्स तिर्छौँ सरकारलाई, आफ्नो दायित्व सम्पूर्ण रूपमा हामीले पुरा गरेका छौँ सरकारप्रति, तर सरकारले गर्नुपर्ने दायित्व 1% पनि छैन कि। त्यसपछि अझै पनि दुःख लाग्छ कि मलाई, यत्रो लाखौँको उसमा सेक्टरमा रोजगारी भएका छन् र केही पर्सेन्टलाई रोजगारी पनि दिएका छन्। ती त्यो सेक्टरका ती त्यो क्षेत्रका महिलाहरू या पुरुषहरूलाई कसरी हामीले समेट्न सक्छौँ र राज्यको दायराभित्र कसरी ल्याउन सक्छौँ भन्ने कुरो अझै पनि यो देशको सरकारले माथिल्लो तहमा बस्ने अझै पनि त्यस्ता व्यक्तिहरूले त्यसलाई हेरेका छैनन्, अझै पनि ओझेलमा छ।
त्यो त अब त्यही हुनाले त सङ्घर्ष गरिराख्नुपर्छ, सङ्घर्ष नगरिकन फल प्राप्त नै हुँदैन।
ठिकै छ। अनि तपाईँले गराउनु भएको, ट्रेन गराउनु भएको विद्यार्थीहरू, प्रशिक्षार्थीहरू कति छन्? तपाईँले कस्तो गर्व महसुस गर्नुहुन्छ तपाईँले, ताकि उनीहरूले तपाईँसँग एकदम राम्रोसँगले सहज रूपमा प्रशिक्षण प्राप्त गऱ्यौँ भन्ने महसुस गरेर तपाईँसँग ठोकिन आउनुभएका कोही हुनुहुन्छ त्यस्तो प्रशिक्षार्थीहरू?
हुनुहुन्छ, धेरै हुनुहुन्छ त्यस्ता। मबाट प्रेरित भएर यही पेसामा लाग्छु र यसलाई मेरो भविष्य बनाउँछु भन्ने साथीहरू धेरै छन्। यसमा अहिले लगभग 77वटा जिल्लामध्येबाट धेरै जिल्लामा 60-70वटा जिल्लामा मेरो नेटवर्क छ।
अच्छा।
त्यसमा धेरै साथीहरू यस्ता छन् कि उहाँले गरेको जस्तै गरी हामी पनि गर्न पाए हुन्थ्यो, त्यस्तै गरी हामी पनि टिक्न पाए हुन्थ्यो भन्ने साथीहरू धेरै नै छन् र धेरै पोजिटिभ साथीहरू पनि छन् अहिले चाहिँ आएर। र अहिले यो अवस्थामा पनि हरेक ठाउँमा जाँदाखेरि त्यही किसिमको सम्मान, त्यही किसिमको आदर सत्कार मैले पाएको छु। अब आफूलाई त्यही आनन्द लाग्छ।
आदरणीय दर्शकवृन्द, आज हामी एकजना ब्युटिसियन, असाध्यै सुन्दर ब्युटिसियन तपाईँहरूले देखिराख्नु भएको छ, भगवती खड्कासँग रहेका छौँ। कार्यक्रमलाई प्रायोजन गरेको छ माइक्रोडर्मा फेसियल किटले। आजको सुन्दर जीवनमा तपाईँहरू रमिराख्नु भएको छ नयाँ नयाँ कुराहरू सुनेर। हामी फेरि उहाँसँगै जोडिन्छौँ। यहाँ ठोरीमा जन्मेर काठमाडौँसम्म यहाँ नयाँ बानेश्वरमा आएर अहिले आफ्नो किसिमको पृष्ठभूमि बनाएर आफ्नो एकदम दह्रो किसिमको बसाइ गरेर बस्नु भएको छ। योभन्दा अलावा तपाईँ अब ब्युटिसियनभन्दा अलावा पनि कुनै क्षेत्रमा, सामाजिक क्षेत्रमा आबद्ध हुनुहुन्छ?
यसको पनि कारण छ। ब्युटिसियन पेसा गरेर त्यसलाई सङ्गठन बनाएर गर्दै जाँदाखेरि उनीहरूको हक र अधिकारको लागि बोल्दै गर्दाखेरि सम्बन्धित निकायसम्म पुर्याउनुको लागि सम्बन्धित ठाउँमा सम्बन्धित मान्छे हुनुपर्ने रहेछ भन्ने कुरो चाहिँ मलाई ज्ञान भएको। जुन ठाउँमा नीति निर्माण बन्छ त्यो ठाउँमा यही पेसामा गर्ने व्यक्ति नपुगेसम्म तिनीहरूको लागि लेखिदिने र बोलिदिने व्यक्ति हुँदैनन् भन्ने एउटा उद्देश्य लिएर म पार्टी प्रवेश गरेको हुँ र सामाजिक काम गर्दै हिँडेको। नीति बनाउने ठाउँमा मेरो बुवा जानुहोला, नीति बनाउने ठाउँमा मेरो दाइ जानुहोला, दिदी जानुहोला, भाउजू जानुहोला, तर उहाँले मेरो विषय सोचेर कहिले पनि नीति बनाउनुहुन्न। म जस्ता धेरै कामदारहरूका श्रमिकहरूको विषयलाई सोचेर नीति बनाउनुहुन्न।
एकैजना पुगेर पनि त नीति बन्दैन नि त, बहुमतै पुग्नु पर्यो
तर स्टार्टिङ त एकैबाट हुन्छ नि सर। एउटा सिङ्गो घर निर्माण गर्नलाई त इँटा त एउटै सुरु गर्ने हो नि त।
पर्छ।
जब मैले स्टार्ट गर्छु त्यसपछि त मबाट फलोवरहरू, मेरा साथीहरू, त्यस्ता धेरै पीडित दिदीबहिनीहरू त आउन सक्छन् नि, जान सकिँदो रहेछ है भन्ने कुरा उनीहरूलाई त।
यसभित्रको त पीडा के छ? यो ब्युटिसियन, ब्युटी पार्लरभित्रको पीडा त्यस्तो के छ जसले गर्दा छुट्टै नीति नै बनाउनु पर्यो? अब एउटा कम्पनी दर्ता गरेर अथवा कुनै ठाउँमा रजिस्टर भएर अनि काम गर्नलाई सजिलोसँगले सरकारले एउटा बाटो बनाइदिएको छ, गरी खाऊ भनेर, व्यापार व्यवसाय गरेर। त्योभन्दा बाहेक पनि त्यस्तो नीति बनाउनु पर्ने गरेर त्यस्तो अवरोधहरू, मतलब कि अप्ठ्याराहरू के रहेका छन्, तपाईँलाई कस्तो महसुस भएको छ?
यस्तो एक त यो सानो सानो घरेलु तथा उसबाट पर्छ, यो धेरै कम्पनीमा जानै पर्दैन। ठुलो ठुलो 50औँ 60औँ कर्मचारीहरू राखेर खुलिएका त्यस्ता कम्पनीहरू मात्रै कम्पनी रजिस्टर कार्यालयमा जाने हो। त्यो सानो भन्ने त घरेलुमै जानुपर्ने हो।
जे होस् त्यो यो उद्योग विभागसँग
तर अहिले के छ भने घरेलुमा गयो एउटा, नगरपालिकामा गयो एउटा, वाडामा गयो एउटा, भनेपछि हरेक ठाउँमा लगेर दर्ता गर्नुपर्ने मेरो व्यवसाय छ भनेर मैले भन्न खोजेको के भने व्यवसाय दर्ता गर्दै जाँदाखेरि वान डोर प्रणाली होस् के, प्रणाली त्यस्तो होस् कि मैले एक ठाउँ दर्ता गरेपछि सर्वस्व होस् कि, मैले पटक पटक धेरै ठाउँको धेरै ढोका ढकढकाउनु नपरोस्, सजिलोसँग त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदियो सरकारले।
ठिक हो। सबैको यो चाहिँ जिगजाग चाहिँ सबै कम्पनीहरूमा छ। यो तपाईँले ब्युटी पार्लरमा मात्रै देख्नुभयो, सबै कम्पनीमा कहिले अब कम्पनी रजिस्टर अथवा घरेलु अथवा कुनै त्यहीसँग सम्बन्धित विभागमा, कहिले अनि त्यसपछि ब्याङ्कमा छुट्टै जाऊ, फेरि त्यसपछि करमा जाऊ, अनि पालिकाहरू स्थानीय निकायहरूमा जाऊ। यी सबै कारण त अब धेरैलाई झन्झट भएर धेरैले कम्पनी रिन्यू पनि गरेका छैनन् होला, नवीकरण गर्न चाहँदैन पनि।
हो
फेरि नवीकरण गरौँ इमान्दारीपूर्वक पुग्यो भनेदेखि तपाईँको आज हुँदैन, यसो गरिदिनुहोस्, एउटा सानो साइन मिलेन भनेदेखि दुःख दिन्छन् होइन।
दुःख दिने काम भइहाल्छ।
त्यो अहिलेसम्म पनि छ। के त्यही दुःखहरूलाई, त्यस्तै दुःखहरूलाई निवारण गर्नलाई
त्यो मात्रै होइन सर, त्यो त एक किसिमको सिस्टममा लग्यो भने त्यो त सजिलो हुने चिजहरू पनि हो होइन।
सजिलो हुन्छ?
त्यो चाहिँ समग्र व्यवसाय गर्नेहरू साथीहरूको लागि भयो, समग्र साथीहरूलाई त्यो लागु हुन्छ भने हाम्रो चाहिँ के छ भने नम्बर एक त हामी अपमानितै हुनुपर्छ यो विषय। केही काम नपाएर, पढ्न नसकेर नक्कल पार्न मन लागेर, दुई चार पैसा अलिकति फ्री भएर हिँड्न मन लागेर चाहिँ यो व्यवसाय गरेको भनेको त्यो कन्सेप्ट छ नि हाम्रो समाजका व्यक्तिहरूसँग। पहिला त त्यो कन्सेप्ट हटाउनु पऱ्यो कि। मैले मेरो छोरीले काम गर्दै गर्दा म गर्वको साथ भन्न सकेँ मेरो छोरीको ब्युटी पार्लर छ, मेरो छोरीले धेरै मान्छेहरूलाई सेवा दिन्छ र सेवा बापत मसँग प्रशस्त पैसा कमाउँछ भन्न सक्नु पऱ्यो कि मैले त्यो भन्न भन्नु।
अहिले त हट्या छ, अहिले त छ विदेशमा।
अब अहिले आएर हुन थाल्यो।
अब विदेशमा चाहिँ जान पाउने भएपछि ब्युटिसियनको तालिम लिएको मान्छेलाई विदेशमा चान्स छ भनेपछि अब मान्छे एकदम लागि परेर काम गर्न लागिराखेका छन्। अहिले मेरो छोरी ब्युटिसियन बनिराखेको छ, ब्युटी पार्लरमा काम गर्छ, ट्रेनिङ गर्दैछ भनी गर्व गर्छन् होइन। अब अहिले त त्यो अवस्था छैन। पहिलाको चाहिँ त्यस्तो तपाईँले भनेको जस्तो
पहिला त्यस्तो त 100% थियो। अहिले पनि हजुरले के भने अहिले पनि समाजमा के छ भने तपाईँले मेरो छोरी डक्टर छ भनेर गर्वको साथ भन्नु र मेरो छोरी ब्युटिसियन छ भन्नुमा अलिकति आवाजमा केही न 19-20 त हुन्छ, अझै पनि त्यस्तो छ, अझै पनि छ। दोस्रो कुरो के छ भने हरेक सेक्टरका श्रमिकहरूको लागि ऐन बनाएको छ, कानुन बनाएको छ, हरेक के अरे विभागीयहरू बनाएको छ होइन। जस्तै दलित विभाग के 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 यस्तो यस्तो विभागहरू बनेको छ, हरेकको बनेको छ, तर श्रमिक विभाग बनाएको छैन हेर्नु अहिलेसम्म।
श्रम विभाग त छ नि,
श्रमको ऊ बनाएको छैन। हाम्रो आयोग हरेक क्षेत्रको आयोग छ, तर यो श्रमको आयोग छैन।
आयोग।
त्यो केही न केही श्रम आयोग भयो भने यो सेक्टरलाई पनि समेट्छ कि भन्ने मात्रै हो। तर अलिकति पुँजीवादीहरूले, अलिकति ठुला ठुला बिजनेसम्यानहरूले, अलिकति ठुलो व्यापार गर्ने श्रमिक त्यस्ता साथीहरूले त्यसलाई कब्जा गरेर आफ्नो ठाउँमा छ। तैपनि आशा के हो भने केही न केही हामीलाई पनि समेट्ला है भन्ने चाहिँ हाम्रो पनि धारणा हो कि
श्रम त अब विभाग पनि छ, श्रमको त अदालत छुट्टै छ, एउटा आयोग नभएको हो। श्रमको अब प्रयोग गर्दाखेरि सहज कसरी गराउने भन्ने कुरो चाहिँ नियम बनोस् भन्ने कुरा राख्न सकियो।
हो।
अब आयोग बनेर नै समस्याको समाधान हुन्छ भन्ने पनि होइन। तर के छ भने तपाईँ भन्दै हुनुहुन्छ नि, म राजनीतिमा प्रवेश गरेँ, आमूल परिवर्तन, त्यो म बुझ्छु, मेरो बुझाइ चाहिँ त्यो एउटा नीति निर्माण गर्नको लागि त्यहाँ प्रयोग गर्न सकियोस् भन्ने तपाईँको धारणा रहेको छ। ती कुराहरू चाहिँ तपाईँले प्रस्तुत गर्ने ठाउँमा तपाईँ चाँडै पुग्नुहोला, हाम्रो शुभकामना छ। यद्यपि अहिले त श्रममा जोडिएको छैन, यो ब्युटिसियनहरूको कुनै सुनवाई हुँदैन भन्ने कुरो त छैन नि यसमा त। त्यो त ब्युटिसियनहरूको नि सुनवाई त त्यहाँ हुन्छ, मजदुर ब्युटिसियनहरूलाई नि गनिन्छ, गनिँदैन?
कसरी गर्छ भन्नु अब ब्युटी श्रमिक इन्फर्मल होइन, इन्फर्मल सेक्टरका श्रमिकहरूलाई लागि बुझ्लान्।
ट्रेड युनियन त गठन छ नि।
जस्तै अहिले शिक्षक सङ्घको आन्दोलन छ, भोलिको आन्दोलन चर्किँदै जाँदाखेरि उहाँहरूको फेरि सरकार र उनीहरूको बिचमा वार्ता होला, उनीहरूको नेगोसिएसन होला, उनीहरूको माग पुरा होला।
शिक्षक महासङ्घको आयोजना अगुवाईमा
तर हाम्रो त के छ भने हाम्रो लागि त एनै बनाएको छैन कि सर, एनै छैन कि। अब हामीले कति वर्ष काम गर्ने, हाम्रो योग्यता के हो, हामी कति महिना सिक्नुपर्छ, हामीले खोल्दाखेरि क्राइटेरियाहरू के के हुन्, हामीले खोल्दाखेरि स्ट्यान्डर्ड मिट हुने खालका कस्ता कस्ता व्यवसाय त्यो सामग्रीहरू हुनुपर्छ, त्यो चाहिँ तय गरिदियोस् र उनीहरूले एउटा सिस्टममा लगिदियोस् भन्ने हो कि। त्यो सिस्टममा लग्यो भने चाहिँ बल्ल अलिकति म यही पेसा गरेर चाहिँ मेरो जीवन चलाउँछु, मेरो बेसै यही हुनेछ र भविष्य पनि यही हुनेछ भन्ने ब्युटिसियनहरूको लागि चाहिँ एकदमै राम्रो हुन्थ्यो कि।
भने बेसिकल्ली पूर्वाधारहरू बनाउनको लागि चाहिँ सरकारले नियम बनाइदियोस्,
नियम बनाइदियोस्, जस्तै कृषिहरूको लागि अनुदान दिन्छ, यसको लागि अनुदान दियोस्। अनुदान दिएको छ तर एकदमै झमेला गरिदिएको छ कि के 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 भन्छ बिचरा उनीहरूले त्यो त्यो त्यो
त्यो पालिका वडाहरूले दिने भयो अनुदान दिँदाखेरि
तर त्यो उनीहरूले त्यो म्याटरलै पुऱ्याउनु सक्दैनन् कि यति लफडा लगाइदिन्छन् नि उनीहरूले। त्यसले गर्दाखेरि उनीहरू आ होस् बरु भन्ने खालको हुन्छन्। अब यो केही गर्नु परेन कि श्रम ऐनभित्र चाहिँ यसलाई समेटिदिनु पऱ्यो। देशको नियम कानुनको यो सेक्टरलाई पनि लाग्नु पऱ्यो कि ब्युटिसियनलाई र नाई सङ्घलाई पनि। यसमा त नाई पनि पर्छ नि, अहिले त महिलाहरूले पनि नाईको काम गर्न लागेको छन् नि त।
त्यो एउटै पेसा भयो।
एउटै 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 बास्केटमा आउँछ ती दुइटै पेसाहरू।
भनेपछि अब तपाईँलाई त अब साँच्चै नै अब नीति बनाउने ठाउँमा, कानुन निर्माण गर्ने ठाउँमा नपुगिकन यो चित्त बुझ्ने कुरो चाहिँ रहेन तपाईँको।
र
यो अहिले सुरुवात गरिदिनु भयो, कानुन निर्माण गर्न सुरु गर्नुभयो भनेदेखि कस्तो किसिमको कानुन बन्दै हुन्थ्यो? अहिले तपाईँले भन्नुभयो नि हाम्रो आवाज सुनिने अथवा यो प्राइमरी शिक्षालय जस्तै ब्युटिसियनहरूको नि एउटा शिक्षाको अवधारणा बनाइदियोस् भन्ने तपाईँहरूको भनाइ हो। जस्तै अहिले पनि त यो बेसिक कोर्स गर्ने भनेको छ, त्यसपछि एडभान्स कोर्स गर्ने भनेको छ, अनि डिप्लोमा कोर्स गर्ने भनेको छ, मास्टर कोर्स गर्ने भनेको छ। यो ब्युटिसियनहरूको नि कोर्सको त सबै तय गरेको छ नि। यो कोर्स चाहिँ कसले बनाइदियो त त्यसो भए?
यो ब्युटिसियनहरूले बनाएको, कुनै विज्ञ मान्छे आएर कुनै अर्को शिक्षा नीति लिएर आएर यहाँ बनाएको होइन।
आफ्नै
ब्युटिसियनहरूले एउटा क्राइटेरिया बनाए, यही अनुसारले गर्नु पऱ्यो भनेर गरेका हुन्।
ब्युटिसियनहरूको नि छुट्टै एसोसिएसन छ,
छ त्यो छ।
उहाँहरूले तयार गरेको
यो उहाँहरूमा मध्येबाटै तयार गरेको सिस्टम भयो। तर मैले के भन्न चाहन्छु भने यो आधिकारिक होइन कि।
यो कोर्स
आधिकारिक के हो भने सरकारले तय गरेका 3 वर्षे 4 वर्षे नर्स पढ्छन् नि, नर्स पछि अर्को के पढ्छन्, त्यसपछि अर्को के पढ्छन्, अर्को के पढ्छन् जान्छन् नि त। हो यस्तै गरी ब्युटिसियन पनि बेसिक के पढ्ने हो, त्यसपछि के पढ्ने, अनि माथि गएपछि छुट्टा छुट्टै बाटो जानु पऱ्यो कि। हेयर सम्बन्धी को जाने हो, स्किन सम्बन्धी को जाने हो, कस्मेटोलोजी सम्बन्धी को जाने हो, त्यसरी छुट्टै छुट्टै माथिसम्म एउटै बाटो, एसएलसीसम्म एउटै बाटो भएपछि विषयवस्तु फरक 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 भए जस्तो यसलाई पनि विषयवस्तु फरक गरेर सरकारले कलेजहरू चलाइदियो भने आम पब्लिकका छोराछोरीलाई पनि सजिलो हुन्थ्यो। अहिले त्यो कस्मेटोलोजी अहिले आजसम्म नि नेपालमा कलेज छैन, पढ्न जानु पर्छ इन्डिया जानुपर्छ।
भनेपछि अब नेपालमा चाहिँ सकेसम्म शिक्षामा अप्सनलको विषयमा भने पनि ब्युटिसियनको कोर्सहरू समाहित गरियोस् भन्ने यहाँको माग रहेको छ।
समाहित हजुर हजुर।
चाँडै पुगोस्, शुभकामना छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अब थोरै समयमा धेरै कुराहरू भन्नुपर्ने, केही कुराहरू छुट्या छन् जस्तो लाग्छ?
त्यस्तो खासै त छुट्टै छैन, तर म तमाम ब्युटिसियनहरूलाई एउटै मात्रै आग्रह के गर्न चाहन्छु भने हामी ब्युटी पार्लर चलाएर मात्रै त्यसै मात्रै सीमित नहो, हाम्रो हक र अधिकार के हुन् र समाजसँग लिनुपर्ने र सरकारसँग लिनुपर्ने के के दायित्वहरू हुन् त्यसको चाहिँ हामीले चाहिँ बार्गेनिङ गरेर भए पनि त्यसलाई माग पुरा गर्नतिर पनि लाग्नुपर्छ र हाम्रो भविष्य हाम्रो पेसालाई सुनिश्चित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दा गर्दै कार्यक्रमको अन्तिममा आइसकेका छौँ। कार्यक्रम सुन्दर जीवन, आज ब्युटिसियन भगवती खड्का, अब सामाजिक अभियन्ता भन्दा पनि फरक नपर्ला, उहाँको उपमा फरक फरक छन्। यद्यपि उहाँलाई यहाँसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ, यहाँलाई धेरै धन्यवाद छ। हामीले आजको कार्यक्रमलाई प्रायोजन गर्ने कम्पनीले यहाँलाई उपहार स्वरूप एउटा फेसियल किट प्रदान गरेको छ। यसको लागि म तपाईँलाई प्रदान गर्छु। त आदरणीय दर्शकवृन्द, माइक्रोडर्मा फेसियल किटले प्रायोजन गरेको कार्यक्रम सुन्दर जीवनको हामी अन्तिममा आइसकेका छौँ। आज हाम्रो अतिथि ब्युटिसियन भगवती खड्का यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई हामीले यो माइक्रोडर्मा फेसियल किट प्रदान गर्दैछौँ। यहाँ माइक्रोडर्मा फेसियल किटको बारेमा केही जानकारी छ यहाँलाई?
यो मेरो पुरानो साथी हो, यसैले म फेसियल गर्छु। यो जब उत्पादन भयो यो कम्पनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कम्पनीले यो निकालेपछि मेरो निरन्तर यसै चाहिँ यही मेरो साथी भएको छ। यो 15 दिनमा एकचोटि गर्ने फेसियल हो। यसले रिङ्कल, दाग धप्पा सबै हट्छ र फेसमा चमक आउने काम यसले गर्छ। र यो फेसियल किट दिएकोमा कम्पनी लगायत यहाँ हाम्रो मलाई धन्यवाद दिन चाहन्छु सबैजनालाई।
मलाई पनि तपाईँले धन्यवाद दिनुभयो। ल, उहाँको चमक देखेर नै हाम्रो माइक्रोडर्मा फेसियल किटले पक्कै पनि न्याय पाएको छ। यहाँलाई यो ससम्मान यो प्रदान गर्दैछौँ हामी।
Thank you.
त आदरणीय दर्शकवृन्द, माइक्रोडर्मा फेसियल किटले प्रायोजन गरेको यो कार्यक्रम सुन्दर जीवन हेरेर साथ दिनुभयो, यहाँलाई मुरी मुरी आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आमन्त्रित हुनुभएको भगवती खड्कालाई पनि धेरै धेरै धन्यवाद छ। र लाइफ ओके टेलिभिजनका सम्पूर्ण हाम्रा प्राविधिक मित्रहरूलाई पनि विशेष धन्यवाद दिँदै अर्को हप्ता फेरि नयाँ अतिथिसँग हामी भलाकुसारी गर्ने नै छौँ। तबसम्मको लागि म सुदर्शन आचार्य बिदा हुन्छु। हवस् त, नमस्ते।